आदरणीय दर्शक महानुभावज्यू, यतिखेर किराँत धर्मगुरु गुरुआमाज्यूहरू झापाको बेलडाङगी अवस्थित रहेका माङपोक्लुङ माङहिममा आइपुग्नु भएको छ र यहाँ राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूको प्रतिमामा यतिखेर किराँत धर्मगुरु गुरुआमाज्यूहरूको माङ सवार भइसकेको छ। झापाको कमल 3 फागुनन्त टोल अवस्थित किराँत तेन चोतुङ माङहिम समुद्घाटन र महागुरु फागुनन्द प्रतिमा अनावरण कार्यक्रम समापन र त्यस पश्चात दमक 6 नम्बर अवस्थित रहेको किराँत युमा माङहिमको प्राङ्गणमा रहेको महागुरु फागुनन्द लिङ्देनज्यूको प्रतिमा अनावरण कार्यक्रम पश्चात गुरु गुरुआमाज्यूहरूको माङ सवार यतिखेर किराँत माङपोक्लुङ माङहिम परिसरमा भएको छ। र यतिखेर किराँत धर्मावलम्बी शुभेच्छुक भक्तजनहरूको यहाँनिर बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। 141औँ महागुरु फागुनन्द लिङ्देन जन्मजयन्ती संसारभर विविध कार्यक्रमको आयोजना गरी आज मनाइयो र यतिखेर किराँत धर्मगुरु आमा मुइबुम अंशी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूको हस्तबाउलीबाट महागुरु फागुनन्द लिङ्देनज्यूको प्रतिमामा यतिखेर माल्यार्पण गरिरहनु भएको छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। निकै आकर्षक रूपमा बनाइएको यो महागुरु फागुनन्द लिङ्देनज्यूको प्रतिमा यतिखेर झिलिमिली साँझको दीपावलीको लागि एकदमै तयारी अवस्थामा रहेको देख्न हामी सक्छौँ। र यो माङहिममा लेखिएको छ, मातापिता गुरुजनको भक्ति गर्नु, शास्त्र नियमको पालना गर्नु, कर्म धर्मको मान नगरी मर्त्यलोकमा उपाय छैन। दुखीलाई खुवाउनु पियाउनु दान गर्नु आफैले दान गरेको मात्र पछि पाइन्छ, करले होइन रहरले दान गर्नुपर्छ। कर्म गरेकोले पुण्य मिल्दैन, उल्टै पाप थपिन्छ भनेर यसरी बाणी लेखिएको छ। भने हराउने बेलामा हराएर जान्छ, आउने बेलामा आउँछ, आउँदाखेरि राम्ररी सम्हाल्नु पर्दछ, देख्नु पर्दछ। यो नै ज्ञान विवेकको मुहान हो। यो थाहा पाइएन भने तल झरिन्छ भनेर यसरी महागुरु फाल्गुनन्द लिङ्देनज्यूको माङ सेवालाई नेपालीमा अनुवाद गरिएको छ। आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूको जन्मजयन्ती झापाको बेलडाङ्गी अवस्थित रहेको किराँत माङपोक्लुङ माङहिममा भव्यताका साथ किराँत धर्मगुरु गुरुआमाज्यूको माङ सवारीमा भइरहेको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र यस पश्चात सर्वप्रथम महागुरु फागुनन्द लिङ्देनज्यूको संस्थागत रूपमा प्रथम पटक स्थापना गरिएको प्रतिमा माङसेबुङ वडा नम्बर 3 को भन्ज्याङ अवस्थित रहेको शालिग रहेको स्थानमा पनि गुरु गुरुआमाहरू जाने सवार हुने कुरा रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र आज विभिन्न ठाउँमा उहाँहरूको हस्तबाउलीबाट, उहाँहरूको देव सवारबाट माङहिम उद्घाटन, प्रतिमा अनावरण जस्ता कार्यक्रमहरू भइरहेको छ। र आज यो माङपोक्लुङ दमकको बेलडाङ्गी अवस्थित रहेको माङपोक्लुङ माङहिममा पनि यतिखेर उहाँहरूको सवारीमा यहाँनिर पूजा आजा सेवा र महागुरु फागुनन्द लिङ्देनज्यूको प्रतिमामा माल्यार्पण गरिरहनु भएको दृश्य यहाँहरूलाई अघि हामीले देखायौँ। र अब भने उहाँहरू यस स्थानबाट फेरि माङसेबुङ 5 अवस्थित रहेको गुरुनिधि आश्रमतर्फ नै सवार रहने कुरा पनि म अवगत गराउन चाहन्छु। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलाम जिल्लाको तत्कालीन इभाङ 2 चुक्चिङगम्बा डाँडा गाउँमा महागुरु फागुनन्द लिङ्देनज्यूको जन्म भएको थियो। बुवा जगनबहादुर लिङ्देन र आमा हंसपति बेगाको कोखबाट साइला सुपुत्रको रूपमा उहाँको जन्म भएको थियो। उहाँले किराँत समुदायलाई उन्नयन र विसङ्गति विकृतिबाट माथि उकास्नको निमित्त उहाँले अतुलनीय कार्यहरू गर्नुभएको छ र 1988 सालमा सत्यधर्म मुचुल्का खडा गरेर सम्पूर्ण मानव जगतलाई एकताको सूत्रमा बाँध्ने उहाँले अभियान जस्ता कार्यहरू गर्नुभएको छ र उहाँलाई नेपाल सरकारले उहाँको योगदानको मूल्याङ्कन गर्दै राष्ट्रिय विभूतिको रूपमा पनि उहाँलाई घोषणा गरिएको अवगत गराउन चाहँदै यतिखेर किराँत धर्मगुरु मुइगुम अंशिमाङ लिङ्देन आत्मन्द सिंह तथा अंशिमाङ साँबाहरूको फिर्ती सवार माङसुङ 5 अवस्थित लिम्बू आश्रमतर्फ भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। धार्मिक नाराका साथ यतिखेर बेलडाङी अवस्थित रहेको माङपोक्लुङ माङहिमबाट फिर्ती सवार भइरहेको दृश्य यहाँहरूलाई म देखाइरहेको छु। आदरणीय दर्शक महानुभावजीहरू,
किराँत धर्मको